खुर्सी, चटनी।
खुर्सी भनेको फर्सी हो के?
अनि त्यसपछि साग कता गयो? बाको थालमा साग। आज त हाम्रो घरमा सानीले बाबुले आटो फर्सी साग खाएको कति राम्रो। तमगासबाट बा आउनु भएको छ है।
ओइ, यता यता हेर्नु त।
ए, मेरो सानीले त दही पनि खान्छ। मेरो साथीको त बेस्ट हो त दही। कति रमाइलो मेरो बाबुले खाएको।
एकचोटि गम खाँदाखेरि।
एक त सन्चीले खाएको त वाउ।
यति मिठो छ, दामी छ, मिठो।
याम्मी याम्मी याम्मी। बाबु कस्तो छ?
मिठो।
मिठो छ। सबै खाएर भ्याइदियो है।
मम्मी, यति मिठो छ।
ओए कान्छी,
अँ हजुर।
अझ हानिदिन्छु।
बा लाज लाग्छ बा।
त यस्तो फेसबुक हाल्ने लाज लाग्छ।
फेसबुकमा त होइन कि युट्युबमा राख्ने हो, कसैले हेर्दैन।
युट्युबमा राख्ने
मैले बिन्दुलाई पठाइदिन्छु, बिन्दुले हेर्नुहुन्छ।
बिन्दु त कति खुसी हुन्छ।
अनि त्यो व्यक्तिलाई पठाउनु छुट्टै कुरो हुन्छ, जसलाई
बाबा,
अँ
पठायो भने होइन।
युट्युबमा हाल्ने के?
भगवान् कृष्णको खानेपछि।
ल,
ल।
कृष्णले खानु
मेरो छोराछोरीलाई भोलि पर्सि ठुलो भएपछि देख तिमीले।
आटो आटो कसरी खाने भन्दा पहिला आटो निकाल्ने, अनि फर्सी निकाल्ने, अनि साग राखेर खाने, कप्प खाने,
अँ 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 अँ
अँ,
तल खानु।
वाह।
ए, अब साँच्चीले कसरी खाने खै?
ल ल्यायो।
फेरि यो
राखेर कप्पा खाने अनि दही खाने।
अँ हातले मुछेर आम्मै गानी।
बाबु यता फाल्नु त पिरेर तपाईँको खानपिनमा बसेर अझ यता।
हजुरले साग खानुहुन्न न?
म खान्छु पहिला।
ल ल खाऊ।
अलिक थोरै।
दामी परेको।
सबै टुर्ने है।
खै,
तपाईँलाई छ छैन बाबु, छैन।
कृष्ण भगवान चाहिँ माखन खानुहुन्छ नि, भाइ त दही चोरो, कृष्ण भगवान चाहिँ माखन चोरो नि, त्यस्तै भाइ चाहिँ मेरो भाइ दही चोरो।
म त अलिअलि पोख्छु, अलिअलि पोख्नु म त।
ए ल।
बन्द गरेर।